यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री सुदन किराँती हुनुहुन्छ। सुदनजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद कृष्णजी।
अब माओवादी केन्द्रमा शक्तिको उदय भयो जनार्दन शर्माको। जनार्दन शर्मा शक्तिशाली बन्नुभयो र पार्टीभित्र चर्चा परिचर्चा सुरु भएको छ। अब प्रचण्डको विकल्प तपाईँले खोज्नु सुरु गर्नुभएको हो?
होइन, अब यो शक्ति र भक्तिको कुराप्रति हाम्रो चासो र हाम्रो त्यो त्यसरी तपाईँको चाहिँ त्यसको पछि नै हाम्रो संस्कृति पनि होइन। विद्यार्थीको निर्वाचनमा लोकतन्त्रको अनुपम एउटा अभ्यास भएको छ, जसको परिणामले मान्छेले एउटा शक्तिको रूपमा, गुटको रूपमा परिभाषित गरिराखेको छ। त्यो बजारको कुरा हो। हाम्रो पार्टीभित्र त्यस्तो गुट र शक्तिको कुरा चाहिँ अहिले पनि गौण नै छ।
होइन, गुट त देखिन्छ त माओवादीमा। अखिल क्रान्तिकारीको निर्वाचनमा गुठै गुटमा माओवादी परिणत भयो, तपाईँलाई थाहा छ।
होइन होइन होइन, लोकतन्त्र अभ्यास गर्दाखेरि स्वाभाविक रूपले योग्य उम्मेदवारहरू मैदानमा उत्रिन्छन्। ती उत्रिएको तपाईँको चाहिँ उम्मेदवारहरूलाई कतै न कतै तपाईँको चाहिँ त्यसलाई स्टिकर लगाएर गुटको परिभाषा गर्नु, त्यो चाहिँ लोकतन्त्रको अपमान गर्नु जस्तो मलाई लाग्छ। त्यसो भए त प्रतिस्पर्धा नगर्ने हो भने त टिका लाउनु पर्यो, टिके प्रथा नै हुन्छ। प्रतिस्पर्धामा गइसकेपछि स्वाभाविक रूपमा धेरै उम्मेदवारहरू हुन्छ, त्यसलाई गुट भन्नु हुँदैन।
होइन, गुट यस कारणले मैले भनिराखेको छु कि काङ्ग्रेस पार्टीमा गुट छ, माओवादीमा गुट छ, एमालेमा पनि गुटको उदय भयो भनेर धेरैले भन्न थालेका छन्। पार्टीहरूमा गुटको असर र प्रभाव परेको छ। अब माओवादी पार्टीमा आज जसरी प्रचण्डको विकल्प खोज्नुपर्छ भनेर तपाईँले बहस सुरु गरिरहँदाखेरि जनार्दन शर्माले अखिल क्रान्तिकारीको निर्वाचनमा आफ्नो मान्छेलाई जिताउनु भयो क्या?
होइन, त्यस्तो होइन, त्यस्तो बिल्कुलै तपाईँको चाहिँ होइन। प्रचण्डको विकल्प खोज्ने भन्ने हाम्रो पार्टीभित्रको कुरै होइन। हाम्रो पार्टीभित्रको कुरा त हामी रूपान्तरण हुनुपर्छ र विधि स्थापित गर्नुपर्छ। त्यसले मात्रै आजको नेपाली समाज र आजको राजनीतिको नेतृत्व गर्नु सकिन्छ भन्ने कुरा स्पष्ट छ। त्यहाँ कसैको विकल्प को हो भन्ने कुरा चाहिँ त्यो असत्य कुरा हो, त्यसलाई हामी खारेज गर्छौँ। र एउटा जीवन्त पार्टीभित्र प्रश्नहरू हुन्छन्। यो प्रश्नहरू उठ्दाखेरि त्यसलाई गुट पार्टी विभाजनको दर्जासम्म लेबल लगाउनु हुँदैन। र प्रश्न मर्यो भने त पार्टी स्वेच्छाचारी हुन्छ। स्वेच्छाचारी पार्टीले पनि त अन्तत देशको नेतृत्व गर्न सक्दैन।
होइन, देशको नेतृत्व गर्न सक्नुहोस् या नसक्नुहोस्, पहिला पार्टीको कुरा आउँछ क्या। हाम्रो देशमा त पार्टी बलियो बनाउने, पार्टीका नेताहरू बलियो हुने, पार्टीका नेताहरूले कमाउने, जनताले के खाइरहेछ के गरिरहेछ भन्ने कुरा त पार्टीका नेताहरूलाई मतलबै छैन। सुदनजी, मेरो प्रश्न ठिक छ, तपाईँले भन्नुभयो गुट छैन माओवादीमा, त्यसो भए भन्नुहोस् न त ल।
होइन, जस्तो अब तपाईँको चाहिँ बलियो तपाईँको चाहिँ व्यवस्था, बलियो त संरचना त राणा शासनमा थियो नि त, पञ्चायतमा पनि त थियो होइन, त्यो पनि त ढल्यो। त्यस कारणले कस्तो चिजलाई बलियो भन्ने, पार्टीभित्र मत मतान्तरण हुन्छ, सयौँ विचारका फुलहरू फुल्नु पाउनुपर्छ, सयौँ विचारहरू प्रतिस्पर्धा गर्नु, त्यो पो लोकतन्त्र हो त। लोकतन्त्रको सुन्दरता, जनवादको सुन्दरता त त्यहाँ पो हुन्छ त। तर विषयहरू उठ्नु बित्तिकै, प्रश्नहरू रेज हुनु बित्तिकै कोही आत्तिनु पर्ने, त्यसलाई चाहिँ नकारात्मक ढङ्गले परिभाषित गरिदिनु पर्ने, रक्सी भट्टीहरू अझ तताउनु पर्ने, रक्सी खाएर आफ्नो स्वास्थ्य बिगार्नु पर्ने कुनै जरुरी नै छैन नि।
त्यसो भए तपाईँ प्रश्नमा भन्नुहोस्, अब माओवादीमा गुटको उदय भयो कि भएन त?
गुटको उदय होइन, गुटको उदय बिल्कुल होइन। लोकतन्त्रमा विचारहरू हुन्छन्, विचारहरू तपाईँको राख्दाखेरि त्यसलाई गुट भन्नु हुँदैन। तर विचारहरू राख्दाखेरि निरपेक्ष ढङ्गले राख्नु हुँदैन, विचारहरू राख्दाखेरि यान्त्रिक र पूर्वाग्रही ढङ्गले राख्नु हुँदैन, निषेधात्मक ढङ्गले विचारहरू राख्नु हुँदैन।
तर धेरै प्रश्नहरू उठेका छन्। तपाईँको पार्टीको बैठकको कुरा गर्न चाहन्छु। अब माओवादी केन्द्रमा नयाँ जिम्मेवारी पाउनुभयो उपराष्ट्रपति नन्दबहादुर पुनले। तपाईँले भन्नुभएको थियो उपराष्ट्रपति बनिसकेको व्यक्ति राजनीतिमा आउनुहुन्न भनेर, तर आउनुभयो, उहाँ सक्रिय हुनुभयो।
पदीय जिम्मेवारी उहाँलाई ठोस गरिएको छैन। भर्खरै सकिएको केन्द्रीय समितिको बैठकमा यो प्रस्ताव पनि प्रस्तुत भएन र आउने हल्ला बारे सम्पूर्ण केन्द्रीय समिति सदस्यहरूको तपाईँको चाहिँ मत चाहिँ त्यो दर्जामा पुगिसकेको व्यक्तित्वहरू अब यो आलोचनाको मैदानमा झर्नु हुँदैन, अभिभावकत्व नै भएर बस्नुपर्छ भन्ने सुझाव नै थियो। तर हिजोको बैठकमा अब पदीय जिम्मेवारी त तोकिएको सुनिएको छैन, सोही इच्छाले अब योगदान गर्छु,
उहाँलाई उत्पादन सम्बन्धी जिम्मेवारी दिने निर्णय गरेको छ पार्टीले।
त्यो पदीय जिम्मा होइन नि त, कुनै तपाईँको त्यो पदमा
किन होइन? उत्पादन गर्ने काम पार्टीको होइन सुदनजी?
त्यो एउटा जिम्मेवारी त हो, तर कुनै पनि समिति विशेषको पदीय जिम्मेवारी त होइन नि त, पदीय जिम्मेवारी होइन।
उहाँ पार्टीको राजनीतिमा सक्रिय भइसक्नुभयो, किन होइन? पार्टी राजनीतिमा आइसक्नुभयो नन्दबहादुर पुन।
अब भारतको राष्ट्रपति अब्दुल कलामले भनेको सुनेको थिएँ, सानो सपना जिन्दगीमा देख्नु भनेको आफैमाथि अपराध गर्नु हो भनेर। अब त्यो हाइटको व्यक्तित्वहरूले सानो सपना देखेर यसरी तल तल झर्नु हुँदैन भन्ने मलाई लाग्छ। यसले समाजमा र सिङ्गो राजनीतिमा राम्रो सन्देश दिँदैन र जसरी पनि तपाईँको चाहिँ आरोप लागिराखेको छ राजनीतिक पार्टी र नेताहरूलाई, त्यसले थप मलजलै पुग्छ जस्तो लाग्छ। त्यो दर्जासम्म ओर्लेर राजनीतिमा झर्नु हुँदैन नै जस्तो लाग्छ मलाई।
होइन, अब के गर्ने, तपाईँको पार्टीभित्र नन्दबहादुर पुन अब सक्रिय हुनुभयो होइन, आन्तरिक द्वन्द्व पार्टीमा देखियो,
आन्तरिक द्वन्द्व त्यसलाई भन्नु हुँदैन,
प्रचण्डले आफू बलियो हुनको लागि नन्दबहादुर पुनलाई पार्टीमा ल्याउनु भयो।
त्यस्तो होइन। अध्यक्ष कमरेड प्रचण्डले स्पष्ट केन्द्रीय समितिको बैठकमा भन्नुभएको थियो, उहाँलाई मैले सक्रिय राजनीतिमा आउनुहोस् भनेकै छैन, तर उहाँले पटक पटक सक्रिय राजनीतिमा म आउँछु भनिराखेको हुनाले ल ठिकै छ न त, पर्यवेक्षकको रूपमा तपाईँको पुरानो पार्टी हो, केन्द्रीय समितिको बैठकमा आएर कुरो सुन्नुहोस् मात्रै मैले भनेको भनेर उहाँले भनेको त रेकर्डै छ नि।
रेडियो भएर के गर्ने, हिजो उहाँलाई आमन्त्रित केन्द्रीय सदस्यको रूपमा ल्याइयो पार्टीको बैठकमा र जिम्मेवारी दियो।
होइन होइन, यसलाई पदीय जिम्मेवारी त कुनै एउटा पदाधिकारीको ठोस जिम्मेवारी त दिएको छैन।
उत्पादन सम्बन्धी विभागको जिम्मेवारी क्या,
खै होइन, उत्पादन सम्बन्धी विभागको जिम्मेवारी दिएको भन्ने कुरा तपाईँहरूको मिडियाबाटै सुनेको छु, आधिकारिक सर्कुलर आएको छैन। र यही तपाईँको पदमा उहाँलाई यो महासचिव या उपाध्यक्ष यसरी हो भन्ने कुरा त त्यस्तो टुङ्गाएको त छैन।
अब भविष्यमा अध्यक्ष पनि बन्नु होला नि माओवादीको।
त्यो त भविष्यलाई नै छोडिदिउँ न,
सुदनजी, जनार्दन शर्मा र नन्दबहादुर पुनको अब प्रतिस्पर्धा पर्ने भयो पार्टीमा हुने हो।
त्यो भविष्यको कुरालाई अनुमान नगरौँ न।
अब केबुल कार विवादको बारेमा चर्चा गर्न चाहन्छु। पाथिभरामा केबुल कार चाहिन्छ कि चाहिँदैन? तपाईँ विकासको पक्षमा कि विनाशको पक्षमा?
पाथिभरामा अर्थात् मुकुमुलुङमा केबुल कार चाहिन्छ कि चाहिँदैन भन्ने कुरा भन्दा पनि नेपालको विकासको नीति कस्तो हुनुपर्छ भन्ने यसै घटनालाई केन्द्र मानेर एउटा राष्ट्रिय बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ। युनेस्कोले भनेको छ कि विकासको चौथो पिलर भनेको संस्कृति हो। संस्कृतिलाई ध्वंस गरेर विकास गरिने विकास चाहिँ त्यो विकास होइन भनेको छ। र अर्को कुरा, भोलि यो विश्व सम्पदामा सूचीकृत हुने हाम्रा ती त्यस्ता प्रकृतिका सम्पत्तिहरू, सांस्कृतिक धार्मिक सम्पत्तिहरूमा के गर्नुहुने के नगर्नुहुने भन्ने कुरा पनि स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। र मुकुमुलुङ एउटा डाँडा मात्रै नभएर आफैमा एउटा ठुलो समुदायको आस्थाको धार्मिक सांस्कृतिक केन्द्र हो, त्यो सभ्यताको पनि केन्द्र हो। त्यसलाई अरू डाँडासँग सजिलै तुलना गरेर तपाईँको चाहिँ विकासको नाममा दमन गर्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले अहिले त त्यहाँ के भन्ने एक ढङ्गले ठुलो अब झडप पनि छ। पूर्वमा एक ढङ्गले आन्दोलनरत पक्षको तर्फबाट बन्द हडताल पनि आह्वान भएको छ। यो पृष्ठभूमिमा राज्यले चाहिँ राज्यको तर्फबाट तपाईँको दमनको कदमलाई यहीँ रोकेर संवाद मार्फत जानुपर्छ। र संवाद मात्रै होइन, नेपालको राष्ट्रिय विकासमा एउटा ठुलो तपाईँको चाहिँ राष्ट्रिय बहस नै सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई ऋषिजी।
है, राष्ट्रिय बहस सुरु गरौँला, विकास गरौँला, देश बनाउँला, तर पाथिभरामा केबुल कार चाहिन्छ चाहिँदैन? सिधा प्रश्न उत्तर दिनुहोस् न तपाईँ।
अब कतिपयले भनिराखेको छ प्रविधि प्रयोग गरेर सहज बनाउन त केबुल कार चढेर त्यहाँका चाहिँ धार्मिक पर्यटकहरूलाई, वृद्ध अशक्तहरूलाई पुर्याउँ भन्ने छ। अब त्यसो भने त प्रविधिकै उच्चतम विकास गर्ने हो भने त अनलाइन पूजा पनि त अहिले गर्न सकिन्छ नि त। के गर्ने हो त? भर्चुअल पूजा संसारभरिबाट तपाईँको एकै दिनमा करोडौँले तपाईँको मुखमुलुङको पूजा गर्ला नि त, आराधना गर्ला नि त। अनि त्यसले के दिन्छ त सजिलोको नाममा? र वरिपरि देशको तपाईँको चाहिँ अवस्थिति हामीले हेर्दाखेरि किन मानसरोवरमा तपाईँको चाहिँ चाइनिजहरूले पुऱ्याएन? घाम बनाइसक्यो अरे त चाइनामा त प्रविधिको कुरा गर्दाखेरि त। भर्खरै मात्रै तपाईँको डिजिटल प्लेटफर्म अन्तर्गत तपाईँको चाहिँ विभिन्न यो एआईको डिपसिकहरू बनाइसक्यो, संसारलाई चकित बनाइसक्यो। किन पुऱ्याएको छैन तपाईँको चाहिँ मानसरोवरमा केबुल कार? अनि तपाईँको चारधाममा, भारतको पनि चारधाम बद्रीनाथ केदारनाथहरूमा हजारवटा सिँढी चढेर किन माथि जानुपर्छ? भनेपछि त्यसको मूल्य मान्यता त्यो प्रतिको आस्थालाई अक्षुण्ण राख्नुको लागि होला नि त। भोलि पशुपतिनाथमा पनि अर्को तपाईँको चाहिँ लिएर आउला यस्तै प्रोजेक्ट, के दिने हामीले? भोलि लुम्बिनीमा पनि लिएर आउला, के हामीले दिने? यसो गर्दै जाँदाखेरि त हाम्रा या यो देशको पहिचानको केन्द्रहरू, हाम्रा आस्थाको केन्द्रहरू, हाम्रा सभ्यताको केन्द्रहरू त समाप्त हुने भयो नि त ऋषिजी। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे भन्ने गीत एकचोटि यो बिहानै तपाईँले पनि पुनर्स्मरण गर्नु त।
होइन, नेपालको अस्तित्व चाहिन्छ, नेपालीको अस्तित्व चाहिन्छ। हामीले नेपाल र नेपालीकै लागि काम गर्ने हो सुदनजी। तर मेरो प्रश्न, अहिले सरकार भनिराखेको छ, दलहरू भनिराखेका छन्, हाम्रो देशमा विकासको हामीले किन विरोध गर्ने? केबुल कार पाथिभरामा जाँदाखेरि पर्यटन क्षेत्रको विकास हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ, त्यहाँको स्थानीय बासिन्दाले पैसा कमाउन सक्छन्, व्यापारहरू हुन्छ, होटलहरू अगाडि बढ्छ, व्यवसायहरू हुन्छ, धेरैको भनाइ छ,
त्यस्तो होइन नि ऋषिजी, त्यसरी होइन।
उत्पादन बढ्छ, लाखौँ मान्छे त्यहाँ पुग्छन्।
हामीले पहिलो कुरा त ऋषिजी र म यसरी यति लोकप्रिय रेडियोमा संवाद गरिरहँदाखेरि यो तलको कुरा नगरौँ, यो प्राविधिक कुरा हो। हामीले एउटा हाइटको उचाइको कुरा गर्दाखेरि खालि विकासको नीति कस्तो हुनुपर्छ राज्यको भन्ने नै अलिक बढी छलफल बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यहाँ बढीभन्दा बढी तपाईँको चाहिँ मान्छे ल्याउने हो भने त तल झापाबाट चाहिँ केबुल कार लगाउन त माथि तपाईँको उसम्म के अरे सुकेटारसम्म, सुकेटारमा तपाईँको चाहिँ दिनमा 10वटा फ्लाइट चल्ने तपाईँको चाहिँ एयरपोर्ट बनाऊ, अनि ठुलो तपाईँको 72 सिटी जहाजहरू बसाउँ, जनकपुरबाट फ्लाइट दिउँ, विराटनगरबाट फ्लाइट दिउँ, तपाईँको चाहिँ बिर्तामोड तल के अरे चाहिँ चन्द्रगढीबाट फ्लाइट दिउँ, पोखराबाट फ्लाइट दिउँ, धनगढीबाट फ्लाइट दिउँ, काठमाडौँबाट फ्लाइट दिउँ, अनि जाइहाल्छ नि। त्यहाँ त कति हुन्छ हुन्छ नि त त्यसपछि त पर्यटक त। तर जहाँ तपाईँको चाहिँ तपाईँको त्यो फेदैदेखि माथि निकाल्दाखेरि त भोलि विश्व सम्पदा सूचीमा दर्ता पनि त गर्नुपर्ने होला हामीले मुकुमुलुङलाई।
अब के गर्ने त, निकास के त? किनभने दुवै पक्ष टसमा छैनन्। पहिचानवादीहरूले भनेका छन् हामी कुनै पनि हालतमा केबुल कार बनाउन दिँदैनौँ भनेर उनीहरू आन्दोलनमा छन्।
निकास मैले अब तपाईँहरूको यस्तो प्रभावशाली मिडियाबाट पनि राज्यलाई तपाईँको चाहिँ झकझकाउने गरी अब विषयहरू प्रस्तुत गरिदिनु पर्यो, सत्य तथ्य। र अर्को कुरा चाहिँ तत्काल अहिलेलाई यो तपाईँको चाहिँ कदम राज्यले रोकेर तपाईँको संवादमा बोलाउनु पर्यो र त्यसपछि राष्ट्रिय विकासको बहस गर्नु पर्यो।
र हिजोबाट वार्ता त सुरु भयो नि त, वार्ता सुरु भयो होइन, वार्ता सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ भनेर मैले भनेको।
शुभकामना छ र वार्ता तपाईँको तार्किक निष्कर्षमा पुगोस्। यो एउटा ठुलो समुदायसँगै जोडिएको कुरा हो नि ऋषिजी। जस्तो अहिले तपाईँको थानकोटसम्मको हेर्नुहोस् त, तपाईँको बाटो बनाउनु नसक्नुको कारण के हो? कलङ्कीदेखि 400-500वटा मुद्दा छ अरे अदालतमा। एउटा बिजुलीको पोल उखाल्नु सक्दैन यो सरकारले, यत्रो ठुलो सहरमा एउटा रुख काट्नु सक्दैन।
तपाईँलाई थाहा छ पतलैयादेखि ढल्केबरसम्म 51वटा पुल बनाउनु पर्छ।
अनि हो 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 अनि एउटा रुख तपाईँको एउटा रुख काट्नु सक्दैन, एउटा बिजुलीको पोल अर्को ठाउँमा सार्नु सक्दैन, जसको कारणले सडक अस्तव्यस्त छ।
पुलको अवस्था छ जीर्ण छ, मैले बहस गरेको छु, कस्तो अवस्था छ।
अनि एउटा बिजुलीको पोल र एउटा रुख काट्नु नसक्ने सरकारले यति ठुलो तपाईँको चाहिँ समुदायले विरोध गर्दा गर्दै यति ठुलो समुदायको आस्थाको केन्द्रमाथि जबरजस्ती गर्नुको पछाडि त दालमा कालो छ भन्ने त लागिहाल्छ नि मान्छेलाई।
होइन, म पाथिभरा पुगेको थिएँ, मैले नै त्यहाँ गएर बहस सुरु गरेको हो। हेर्नुहोस्, दुवै पक्षसँग मैले बहस गरेँ, मेयरसँग गरेँ, सङ्घर्ष समितिका संयोजकसँग पनि मैले गरेँ, जनतासँग पनि मैले गरेँ। मैले त त्यहाँ पुगेर बहस गरेर देखाएको हो मैले पाथिभरा। म केबुल कार चाहिन्छै चाहिँदैन भन्ने कुरा तपाईँलाई थाहा छ नि।
हो,
म त अन the spot गएर हिँडेर,
मलाई थाहा छ।
म त जनताको बिचमा गएर जनताको समस्या के छ, कसरी समाधान गर्नुपर्छ भन्ने मान्छे हुँ। हेर्नुहोस्, काठमाडौँ बसेर मात्रै पत्रकारिता गरेको छैन मैले, म गाउँघरमा पुगेको छु।
हो हो,
सडकको खाल्टाखुल्टी पुर्नुपर्छ भनेर तपाईँ मन्त्री हुँदाखेरि देखाउने मान्छे पनि मै हुँ नि, होइन र? बुटोल नारायणघाट सडक खण्डको कुरा गर्दाखेरि अहिले त्यो सडक बन्न थाल्यो नि त। मैले त्यतिखेर नगचगच्याएको भए, दबाब नदिएको भए त्यो सडक यति चाँडै पिच हुन्थ्यो त? प्रश्न त उठेको छैन,
तपाईँको पनि योगदान छ। हो
किनभने सडकको कुरा गरिरहेको छु मैले, देशको विकासको कुरा गर्दाखेरि मान्छेले सकारात्मक सोच राख्नै पर्छ। तर तपाईँले भन्नुभयो त्यति ठुलो समुदायलाई माइनस गरेर जान सकिँदैन भन्ने तपाईँको कुरा आयो।
हो हो
उनीहरूको मागलाई काहीँ न काहीँ सम्बोधन गर्नु पर्यो।
हो।
त्यसो भए अहिले केबुल कार रोक्नु पर्यो होइन, निर्माण प्रक्रिया ठ्याक्कै।
निर्माण प्रक्रियालाई अहिले तत्काललाई रोकेर वार्ता र संवादमा जानु पर्यो, त्यहीबाट निकास निकाल्नु पर्यो।
त्यसो भए निर्माण प्रक्रिया अगाडि बढ्दैन, अहिले केबुल कार अगाडि बढ्न सक्दैन।
अब मैले नबढाएर त हुँदैन, नबढाउँदा राम्रो। त्यो पवित्र ठाउँमा अपवित्र काम नगरौँ, भोलि रगतको खोला बग्ला, रगत बग्नु थाल्यो, त्यसले राम्रो सन्देश दिँदैन। त्यो आस्था र त्यो तपाईँको चाहिँ त्यो एउटा क्षेत्रको गरिमा त्यसले धान्दैन, राज्यको तपाईँको चाहिँ नियत झन्झन उदाङ्गो हुँदै जान्छ, त्यसले राम्रो गर्दैन ऋषिजी।
तर अब धेरै ठाउँमा केबुल कार पुगेको छ, पाथिभरा पुर्याउनु पर्छ भनेर।
होइन, मैले त भनिराखेको छु, केबुल कारको भोको हो भने दार्चुलादेखि ताप्लेजुङसम्म, ताप्लेजुङदेखि दार्चुलासम्म हिमालको ओल्लो डाँडा डाँडा केबुल कार बनाऊ, अन्डरग्राउन्ड ठुल्ठुला होटल र रेस्टुरेन्टहरू बनाऊ। के अरे चाहिँ उहाँ ताप्लेजुङबाट चढेको पर्यटकहरूलाई 7 दिनमा तपाईँको चाहिँ दार्चुला निकालौँ, दार्चुलाबाट चढेकोलाई 7 दिनमा निकालौँ। विभिन्न स्किमहरू दिउँ पर्यटकलाई। तपाईँको बिहानको 8 बजे ब्रेकफास्ट गरेर केबुल कार चढाउँ, अन्डरग्राउन्ड तपाईँको रेस्टुरेन्ट होटलहरूमा 11-12 बजी लन्च गरौँ, 1 घन्टा रेस्ट गराउँ, नियम बनाउँ, अनि तपाईँलाई फेरि 2 बजीसम्म हिँडाउँ, 3 बजीदेखि फेरि रेस्ट गराउँ, किनभने त्यहाँ हावा हुरी चल्छ, हिम पहिरोहरू चल्छ, त्यसले जोखिम हुन्छ भनेर आराम गराउँ। अनि तपाईँको चाहिँ डलर कमाउँ, युरो कमाउँ, भारु कमाउँ, युवान कमाउँ, विदेशी लगानी भए पनि स्वदेशीलाई मात्रै काम दिने तपाईँको चाहिँ नीति बनाउँ। यो त आश्चर्य लाग्दो एउटा हुन्छ नि त, मान्छेमा आकार छन्।
होइन, विकास लोभ लाग्दो किसिमले हुनु पर्यो, किनभने विकासमा तपाईँलाई थाहा छ भारत र चीनले फड्को मारिसकेका छ।
अब अरू डाँडाहरूमा केबुल कार पुऱ्याउँ।
सडककै कुरा गर्दाखेरि सडक र पूर्वाधारमा हेर्नुहोस् उनीहरू कहाँ पुगिसके। अब निजी क्षेत्रलाई दिनुपर्छ सडक निर्माण गर्नको लागि भनेर सरकारले अध्यादेश ल्यायो र केबुल कार पाथिभरामा चाहिन्छ भनेर एमालेका सचिव योगेश भट्टराईले धेरै पटक आवश्यकताको बारेमा पट्याउनु भएको छ, किन चाहिन्छ केबुल कार भनेर। एमालेको नेता, काङ्ग्रेसका नेताहरूले भनेका छन् केबुल कार चाहिन्छ पाथिभरामा।
होइन, अब यो सुन्नु न, लिडर भनेको चाहिँ स्टेटको फादर पनि हो, फादर पनि हो। एउटा तपाईँको बाउले हेर्ने, अभिभावकले स्टेटलाई हेर्ने कुरा चाहिँ सम्पूर्ण दृष्टिकोणबाट मात्रै हेर्नुपर्छ होइन। जो मान्छे जहाँ उभिएको छ त्यसले त्यही देख्ने प्रचलन त मानवीय स्वभाव नै हो। तर लिडरहरूले चाहिँ तपाईँको समग्र समस्याहरूलाई त्यसको समाधान कसरी हुन सक्छ भन्ने कुरा चाहिँ समग्र दृष्टिकोण नै लाउनुपर्छ जस्तो मलाई लाग्छ। को व्यक्तिले के भनौँ भन्ने होइन, लिडर हो भने लिडरको तहबाट उचाइबाट उसले दृष्टिकोण राख्यो कि राखेन भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँले भन्नुभयो अहिलेको अवस्थामा हाम्रो देशको विकासको मोडलै चेन्ज गर्नुपर्छ। त्यसो भए
एकदमै हो, किनभने चाइनिज जस्तो विकास मात्रै नेपालमा गरेर पर्यटक आउँदैन। पर्यटक हाम्रो विकास के भन्ने आर्थिक विकासको मेरुदण्ड हो नि त ऋषिजी। पर्यटनबाट त धेरै ठुल्ठुलो तपाईँको होटल उद्योगहरू खुल्छ, रोजगार खुल्छ तपाईँको चाहिँ। त्यसो भएको हुनाले हामीले अमेरिकाको जस्तो फोटोकपी गरेर पनि हुँदैन, हामीले स्विजरल्यान्डको जस्तो फोटोकपी गरेर पनि हुँदैन, सिङ्गापुरको जस्तो फोटोकपी गरेर पनि हुँदैन। हामी नेपाली मौलिकतामै नेपाली विशेषता सहितको नै विकास निर्माणहरू तपाईँको हामीले गऱ्यौँ भने, पूर्वाधारहरू निर्माण गऱ्यौँ भने नै तपाईँको त्यो नेपालीपन हुन्छ र नेपालीपनलाई हेर्नुको निम्ति संसारभरिका मान्छेहरू आउँछन्। ढिलो भइसक्यो ऋषिजी। जस्तो राजनीतिक पार्टीहरूले आन्दोलनको खाका त हामीले बनाएछौँ, बोकेछौँ र आन्दोलन गरेछौँ, तर हामीले देशलाई समृद्ध गर्ने विकासको खाका चाहिँ हामीसँग रहेनछ, जसको परिणाम यो हो।
होइन, विकासको बारेमा जति बहस हुनुपर्थ्यो त्यति बहसै भएन देशमा।
छैन, छैन, यहाँ छैन। तपाईँलाई हेर्नुहोस् त, हाम्रो देशको अर्थ राजनीति के हो? बरु योभन्दा आजभन्दा तपाईँको त्यतिका दशकौँ वर्ष अगाडि बीपीले भनेको थियो क्या, योजना आयोगको तपाईँको चाहिँ ढोकामा गरिब किसानले हलो जोत्ने गरेको राख, फोटो राख र त्यसको आधारमा योजना बनाऊ भनेको त नेपालको वास्तविक अर्थतन्त्र त त्यो हो भनेको रहेछ नि त। अनि दूरदराजको ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई तपाईँको चाहिँ बिर्सेर, त्यहाँको जनजीवनलाई बिर्सेर अमेरिका र तपाईँको बेलायतसँग सङ्गत गरेर, विकसित राष्ट्रसँग सङ्गत गरेर काठमाडौँको भेल्लीभित्र मात्र हेर्ने दृष्टिकोण चाहिँ खण्डित दृष्टिकोण हो। खण्डित दृष्टिकोणले सिङ्गो देश नेपालको अखण्ड नेतृत्व कसरी गर्न सक्छ?
अब सेयर बजारमा चमत्कार हो भनेर अर्थमन्त्री भन्नुहुन्छ विष्णु पौडेल। लगातार 2 दिन कारोबार रकम छ नि 11 अर्बभन्दा माथि भयो अरे।
होइन, अब मैले त पहिल्यै सुनेको प्रधानमन्त्रीज्यूले 30-32 भन्दा माथि पुगेपछि हामी सेलिब्रेसन गर्छौँ केक काटेर। के गलत कुरा छ? मान्छेलाई तपाईँको देशको प्रधानमन्त्रीले नै, अर्थमन्त्रीले नै होइन तपाईँको चाहिँ प्रोत्साहन गरेर जुवा घरमा पठाएर देशलाई आर्थिक रूपमा खोक्रो बनाउने काम, जुवा खेलाउने काम चाहिँ गर्नु यो अपराध छ जस्तो मलाई लाग्छ। त्यता कुरै नगरौँ, यो दुनियाँले बुझेकै कुरा हो।
त्यसमा जाँदै तपाईँलाई म केही प्रश्नहरू गर्न चाहन्छु, सिधा प्रश्न सिधा उत्तर दिन्छु। अध्यादेश तपाईँहरू पारित गर्ने कि फेल गर्ने?
अध्यादेश हामी अस्वीकार गर्ने।
अस्वीकार गर्ने। प्रतिसभा तपाईँहरूको बहुमत छैन, काङ्ग्रेस एमालेको दुईटै मत छ,
अब दुईटै बहुमत उहाँहरूले लाउनुहुन्छ, अधिनायकत्व नै प्रदर्शन गर्नुहुन्छ नि अर्को कुरा हो, तर हाम्रो एजेन्डालाई हामी खरो रूपले लाग्छौँ, हामी स्वीकार गर्दैनौँ।
अनि राष्ट्रिय सभामा सत्तापक्ष अल्पमतमा छ, तपाईँहरू के गर्नुहुन्छ?
अब हामी त अस्वीकार भनेपछि अस्वीकारको बाटोमा जान्छौँ नि ऋषिजी।
राम्रा राम्रा छ नि अध्यादेश भनेर सरकारले भनेको छ नि, देश बनाउने कुरा, विकासको कुरा।
होइन, प्रचण्डले, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ स्पष्ट, राम्रो त्यहाँ विषयभित्र राम्रा पनि होलान्, राम्रोको समर्थनै गर्नुपर्छ, तर पनि असंवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले, परम्परा विपरीत जे काम गरिएको छ सिद्धान्त त हामी अस्वीकार गर्छौँ। यो चाहिँ यो तानाशाही प्रवृत्तिको यो चाहिँ एउटा रूप हो।
आज बेलायती राजकुमार काठमाडौँ आउँदै हुनुहुन्छ, कसरी लिनु भएको छ?
हार्दिक स्वागत छ उहाँलाई।
Thank you so much Sudanji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।